नमस्ते सबैहरू, यहाँहरूमा सबैलाई मेरो नमस्ते। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु, राम्रै छु। भन्न भन्दा पनि आज चाहिँ अलिक ठिक छु हिजो अस्ति भन्दा, किनभने बिमारी भएर अलिकति स्वास्थ्य अवस्था ठिक नभएर रुममै बसिरहेको थिएँ। 2-3 दिनदेखि रेस्ट लिएको थिएँ बिमारी भएर। अनि अहिले मेडिसिन खाँदै पनि छु अनि अलिकति रेस्ट पनि लिँदैछु। अलिक हिजो अस्तिभन्दा अलिक ठिक छु, बेटर छु। र अनि छुट्टीमा बसेको पनि आज 2-3 दिन भइसक्यो। अनि त्यही भएर छोटो भिडियोमा चाहिँ जोड्यौँ भनेर, किनभने युट्युबमा भिडियो नहालेको पनि धेरै नै भयो नि त। अनि त्यस्तो कन्टिन्यू चाहिँ हाल्न सकिँदैन। अब भ्लग त भ्लगै हो, तर कन्टिन्यू डेली भ्लग चाहिँ गर्न सकिँदैन, किनभने अब यहाँ ड्युटी हुन्छ, अनेक कुराहरू हुन्छन् होइन, सबै म्यानेजमेन्ट गर्न गाह्रो छ। र यसो कहिलेकाहीँ हप्तामा एकपल्ट अथवा हप्तामा एक दुईपल्ट चाहिँ यसो भिडियोहरू छुट्टीको दिन मिलाएर भिडियो बनाएर चाहिँ अपलोड गर्ने गर्छु। यो थोरैजनाले भए पनि हेरेर साथ सपोर्ट दिनुभएको छ। अनि अब नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ, जो जति पुरानो हुनुहुन्छ उहाँहरूले चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला, प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। यस्तै छ, के गर्नु अब। आज त्यति बोल्ने इनर्जी त छैन, एकदम अझै पनि गाह्रो भइरहेछ, यो टाउकोहरू दुख्ने यस्तो भइरहेछ। तर पनि छोटो मिठो केही जोड्यौँ भनेर जतिजनाले हेर्नुहुन्छ उहाँहरूमाझ फेरि उपस्थित भइदिउँ भनेर फेरि छोटो भिडियो रुमदेखि नै, कहीँ जानु मन लागेको छैन, बाहिर घाम छ। अनि अहिले यो लगभग यो भ्लग सुरु गर्दा झन्डै 2 बजी परिसक्यो होला। भर्खर खाना खाएर उठेँ अनि नुहाइधुवाइ गरेर फ्रेस भएँ, अनि खाना खाएर भर्खर भिडियोमा जोडिँदैछु। सबैले हेरिदिनु होला, हेरिदिनु भएको छ थोरैले भए पनि, त्यस्तो धेरै समय त भएको छैन मैले भिडियो सुरु गरेको पनि। अनि लगभग यो च्यानल खोलेको चाहिँ 1 वर्ष भयो, युट्युब च्यानल बनाएको चाहिँ, तर भिडियो चाहिँ भर्खर 1.5 महिना 2 महिना समथिङ भयो होला, त्यस्तै भयो। भर्खर सुरु गर्दैछु। अनि जानी नजानी के कस्तो हुन्छ छोटो यसो। अब हामी फेरि एउटा जेलमा राखेको जस्तो कैदी भइन्छ परदेशमा, अब एउटा एक ठाउँमा राखेको हुन्छ, अब ड्युटी टाइममा जहाँ पाए त्यहीँ हिँड्नु पनि मिल्दैन होइन। अनि त्यसले गर्दाखेरि अब त्यस्तो राम्रो भ्लगहरू चाहिँ अपलोड गर्न पाइएको छैन, भ्लग बनाउन पाइएको छैन। यसो बजार जाँदा रुममै खानासाना खाएको होइन, यस्तो साथीभाइहरू गफ गरेको यस्तो यस्तो भिडियोहरू आउँदैछ। अब जे कस्तो हुन्छ यसो हेर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। छोटो प्रयास चाहिँ गरेको हो, अब जानी नजानी भए पनि छोटो भिडियो बनाउने अपलोड गर्न सिकेर केही गर्दैछु। तपाईँहरूको साथ सपोर्टको खाँचो पनि छ, मायाको माया गरिदिनु होला। अब यस्तै छ परदेशी जिन्दगी, बिमारी एक त बिमारी, स्वास्थ्य अवस्था ठिक छैन, अनि यत्तिकै बसिरहेको छु। साथीहरू सबै ड्युटी जानुभएको छ, म चाहिँ एक्लै रुममा बसिरहेको छु। अनि बोर पनि भएँ, यसो भिडियोमा पनि जोड्यौँ, लामो समय पनि भयो नि त। अब लगभग 1-2 महिनामा 80-90 जनाले भिडियो हेर्नुहुन्छ होइन। तर पनि खुसी छु, यो यति समयमा चाहिँ अब 80-90 जनाले चाहिँ हेर्नुहुन्छ, 40-42 जना सब्सक्राइब हुनुहुन्छ। अब जे कुरा नि बिस्तारै हुने त हो नि, एकैचोटि त कहाँ हुन्छ र, जे कुरा नि बिस्तारै हुँदैछ, हुँदै गर्छ। आफ्नो कर्म चाहिँ गर्नु छोड्नु हुँदैन लागि परिसकेपछि। अब त्यस्तो अरू त केही होइन, कन्टिन्यू चाहिँ आउँदैन अब यहाँ बसिन्जेलसम्म। जे जे जति आउँछ हेर्नु होला, माया गरिदिनु होला है। मैले पनि प्रयास गर्नेछु नयाँ नयाँ भिडियोहरू भ्लगहरू बनाउने चाहिँ प्रयास गरिरहेको छु। एक त ड्युटी हुन्छ, ड्युटी टाइममा अब मोबाइल अलाउड हुँदैन, मोबाइल चाहिँ हामीले ड्युटीमा लिनु पाउँदैनौँ। तैपनि यसो रुममा बसेको बेलामा केही बनाएको बेलामा होइन, मोमोहरू बनाइन्छ रुममा, कहिले के बनाइन्छ त्यो बनाएको खानाको भ्लगहरू अनि साथीहरू अब एक हप्ता कन्टिन्यू ड्युटी गरेर एक दिन छुट्टी हुन्छ, त्यो एक दिनमा हामी घुम्न गएको भिडियोहरू चाहिँ हालिरहेको छु, हाल्ने प्रयास गर्छु, हेरिदिनु होला सबैजनाले। खै अरू त के भनौँ, रुममा एक्लै छु, बोल्नु भन्नु केही छैन है, यस्तै छ परदेशी जिन्दगी। धेरै लगभग नेपालमा धेरै युवकहरू विदेशतिरै हुनुहुन्छ। विदेशकै दुःख नगरी केही पनि हुँदैन। सबैलाई नेपाल बस्न रहर त कसलाई छैन, आफ्नो देशमा, आफ्नो देशको माया लाग्छ, बस्न मन लाग्छ आफ्नो परिवारसँग, बाध्यता छ परदेश आउनु, कमाउनु, आफ्नो परिवारलाई दुई चार दिन भए पनि खुसी राख्नु, दुई चार पैसा कमाएर खुसी राख्नु। सबै नेपालीको मन मस्तिष्कमा सायद यही छ होला युवकको। अब अहिले टक्क तपाईँको टाइम भइसकेपछि, अलिकति एजुकेसन भइसकेपछि अब के गर्ने त, विदेश जाने, पैसा कमाउने, आफ्नो फ्यामिली खुसी राख्ने, आफ्नो राम्रो फ्युचर खोज्ने। हाम्रो नेपालको म्याक्सिमम् युवकहरू यही सिलसिलामा हुनुहुन्छ होला, किनभने देशमा अरू प्लेटफर्महरू छैन, अपर्च्युनिटीहरू छैन, गर्नुलाई केही छैन। 10-15 हजारको जागिरले केही हुँदैन है, गाह्रो छ। त्यही भएर सबै आउनुपर्ने त अर्काकै देशमा रहेछ। त्यसमध्येमा म पनि एक हुँ, एउटा हुँ, अर्काकै देशमा छु, अरूकै देशमा छु, दुःख आफ्नो परिश्रम गरिरहेको छु। यस्तै छ परदेशी जिन्दगी। धेरै नबोलौँ होला यस्तो सिरियस कुराहरू। र अब यति भन्दै अब के के हुन्छ फेरि केही। ल हेर्नुहोस्, यसको जिन्दगी कस्तो मजा छ, आनन्द बसेको छ। ऐ अन्डा खान्छस्? अन्डा अन्डा। यसको पेटमा बच्चा छ क्या हो? पाउने भयो जस्तो छ। यसले नयाँ मान्छेको लागि यस धरतीमा फेरि ल्याउँदैछ कि जस्तो लाग्यो मलाई चाहिँ। पेट ठुलो छ क्या, त्यही भएर। हात लिएर यस्तो रिसाउँछ यार, किन रिसाएको? कस्तो ज्ञानी छ क्या मान्छेहरूसँग, डराउँदैन क्या। हाम्रो क्याम्पसले पुरा खाना खुवाउँछ नि त यिनीहरूलाई, त्यही भएर। ले न ले, खुट्टा ले। ए ए कता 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 कता। आज धेरै दिनपछि फेरि चट्ट चस्मा लाएर, कालो चस्मा लाएर यसो बजारतिर जान लागेको, यसो फ्रेस हुनलाई। धेरै भयो कि सुतेको पनि, अनि सुताइ धेरै भयो, यसो खुट्टा तन्काउनु पऱ्यो भनेर बजारतिर लाग्यो। अब सबैजनाले छोडेर जानुभयो, दुईजना मात्रै छौँ, दाजुभाइ चाहिँ नि बजारतिर घुमेर आउनु पऱ्यो, खुट्टा पनि तन्काउनु पऱ्यो, अलिअलि सब्जीहरू के के छैन यसो अब ल्याउने भन्नुहुन्छ दाइ। अनि घाम छ यार यस्तै बाहिर, यस्तो छ हाम्रो सिटी चाहिँ, बस्ने रुम चाहिँ। यो बाटो चाहिँ सिटी जान्छ, यो चाहिँ हस्पिटल हो है। यसरी चाहिँ जाँदैछ, घाम छ अनि अलिअलि हावा पनि चलिरहेको रहेछ। ठिकै छ, फेरि के के हुन्छ बाटोमा हेर्दै गर्नु होला है त।
कति भयो यहाँ पुगेको?
यस्तो सिटी आनन्द आएर सिटीमा बसिरहेको छ, हावा खाँदै, चिसो हावा खाँदै शीतलोमा। अब एकछिनमा चाहिँ रनिङ गर्नु होला।